तपाईहरु सामु मैले थोरै कुरा लिएर आएको छु, कस्तो लाग्छ यसो सुनिदिनु होला भन्ने मेरो भनाइ हो र हजुरले सुन्नु पनि पर्छ होला यो कुरा कि तपाईँ हामी कस्तो खालको छौँ त, हामी कस्तो खालको छौँ र हाम्रो सोच के छ र समाज देशको बारे कस्तो चिन्तन गर्छौँ, हामी कति सक्रिय छौँ र हाम्रो यो मनस्थिति अथवा दिमाग कसरी चलिरहेछ भन्ने कुरो चर्चाको विषय हुनसक्छ। र विशेष गरेर तपाईँ हामी भनेको मतलब हाम्रो मान्छेहरू, तपाईँ हामी नै भनौँ, तपाईँ हामीहरू यतिसम्म हाम्रो मानसिकता यस्तो खालको छ कि कसैले हामीलाई प्रयोग गर्दा हामी प्रयोग हुने होला, एउटा हतियारको रूपमा हामी प्रयोग हुने होला व्यक्तित्व जस्तो लाग्छ कि त्यस्तो हाम्रो जुन सोच छ त्यो सोचबाट हामी उन्मुक्ति पाउँदै तपाईँ हामीले आफै निर्णय गर्ने र राम्रो के हो नराम्रो के हो भन्ने कुरो पत्ता लगाउने बानी बसाल्नुपर्छ कि यो दिमागले, हाम्रो दिमागले त्यो खालको काम गर्नुपर्छ। तर कसैले प्रयोग गरेर प्रयोग गर्दा प्रयोग हुने खालको चाहिँ हुनु हुँदैन कि जसले तपाईँलाई प्रयोग गर्नु खोजिरहेको छ त्यो प्रयोग गर्ने जस्तोको तपाईँको पनि दिमाग हो कि ऊ जति सक्षम छ तपाईँ त्यति सक्षम हो, म पनि त्यति सक्षम छु भनेर तपाईँको दिमाग चाहिँ चलाउनु पर्यो है। म भन्न चाहन्छु जस्तै उदाहरण लागि तपाईँको कसैले हामीलाई प्रयोग गरिरहेछ र एक आपसमा आफ्नो परिवार अथवा आफ्नो दाजुभाइ सामु के अरे फटफट बनाउनु खोजिरहेछ भन्ने कुरो उसले प्रयोजन गरिरहेछ भने त्यो कुरो चाहिँ हामी पहिले बुझ्नुपर्छ। र जसले प्रयोग गरेर जुन माध्यमबाट हामीलाई आश्वासन दिँदै पैसाको लोभदेखि लिएर हरेक लोभबाट देखाएर तपाईँको हामीले आफन्तभित्र विवाद गर्नु, झगडा गर्नु राम्रो हुँदैन। त्यो कुरोदेखि चाहिँ तपाईँहरू सचेत हुनुहोला। जस्तै कति त मैले बुझेको छु, सुनेको छु, घटना परिघटना भइरहेछ, फल्नाले फल्ना व्यक्तिलाई मार्यो अरे कि आफ्नो मान्छेले आफ्नो मान्छेलाई मारिरहेको देखिन्छ। यो घटनाहरू हामीले बारम्बार मिडियाहरूमा, यो सामाजिक सञ्जालमा सुन्न आएको छ र हामीले बुझ्न आएको छ। र यो कुरोदेखि चाहिँ मलाई एकदम यस्तो महसुस लाग्यो कि हामी कति मूर्ख रहेछौँ त। यति साह्रो मूर्ख पनि हुनु हुँदैन कि हामीले आफ्नो मान्छेलाई आफूले नै सिद्ध्याउँछौँ भने जसले हामीलाई प्रयोजन गरेर प्रयोग गरिरहेछ, तपाईँलाई म यति पैसा दिन्छु अथवा यति केही दिन्छु भनेर लोभ देखाएर चाहिँ तपाईँको त्यो मान्छेलाई तिमीले सिद्ध्याउ भन्दाखेरि हामीले त्यो उसले जुनले अराइरहेछ त्यो अराएको अनुसार आफ्नो मान्छेलाई आफूले सिद्ध्याइन्छ भने हामीले पैसा त पाउँला, धन दौलत पाउँला, हामीलाई धेरै होला, सुनचाँदी हिरामती देला, हामीलाई प्रशस्त देला, तर आफ्नो मान्छेलाई आफै सिद्ध्याउँछौँ भने कि त्यो प्रयोग गर्ने मान्छेले के सोचिरहेको हुन्छ उसको दिमागले, हामीले भनेको त मानो, तर यसले आफ्नै मान्छेलाई सिद्ध्याउँछ भने भोलि मौका पऱ्यो भने हामीलाई राख्ला त भन्ने खालको त्यो प्रयोग गर्ने मान्छेको दिमागमा पनि परिरहेको हुन्छ। त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ कि आज मैले उसले भनेर माने, मैले सम्पत्ति पाएँ, मैले आफ्नो मान्छेलाई भने सिद्ध्याएँ, सम्पत्ति पाएँ भने तपाईँ खुसी नहुनु होला। कि त्यो प्रयोग गर्ने मान्छेले तपाईँको नजर र तपाईँको दिमागलाई चेक गरिरहेको हुन्छ कि यो यसले आफ्नै मान्छेलाई सिद्ध्याउँछ भने यो कति खराब छ भनेर उसले पहिले नै अध्ययन र अवलोकन गरिसकेको हुन्छ। कुरा बुझ्नुभयो कि? त्यसले गर्दा तपाईँहरू सचेत हुनुहोला कि तपाईँले सम्पत्ति र कुनै लोभमा तपाईँले आफ्नो आफन्तहरूसँग टाढिनु र काटमार गर्ने बानी छ भने, सोच छ भने त्योबाट उन्मुक्ति पाउँदै यस्ता कामहरू नगर्नुहोला, सचेत हुनुहोला। र कसरी हुन्छ तपाईँहरू एक आपसमा आफ्नो आफन्तसँग मिलेर अगाडि बढ्नुहोला, त्यही नै शक्ति हो म भन्न चाहन्छु। र मैले भनेको कुरा बुझ्नुभयो होला। मैले थोरै कुरा तपाईँहरूसँग राख्दै अहिले तपाईँहरूबाट बिदा हुन चाहेँ। हस्त, धन्यवाद।